आत्महत्या गर्न खोज्नु अत्यन्तै गम्भीर मनोवैज्ञानिक रोग हो। यस्ता मानिस अत्यन्तै भावुक तथा संवेदनशील हुन्छन् र जीवनको कठिनाई तथा भावनात्मक दुःखलाई झेल्न पाउँदैनन्, तब आत्महत्यातर्फ अग्रसर हुन्छन्। लङ्गडो व्यक्ति, अपाङ्ग बिरामी भएको व्यक्ति, असहाय निर्धन व्यक्ति कहिल्यै मर्न चाहँदैन। हरेक मानिस वा प्राणी जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै ठुलो दुःखमा पनि मर्न चाहँदैन। ऊ यथाशक्ति बाँच्न चाहन्छ। त्यसैले आफ्नो जीवन रक्षाको लागि गरिने हरेक प्रयास उचित तथा जीवनको ठुलो धर्म मानिन्छ। तर अत्यन्तै भावुक तथा निरस मानिस स्वयं मृत्युलाई अँगाल्न खोज्नु वा अँगाल्न सोच्नुको पछाडि निम्न कारणहरू देखा पर्दछन्। जस्तै नम्बर 1 मा व्यक्ति अत्यन्तै संवेदनशील एवं भावुक हुनाले, नम्बर 2 मा जीवन तथा आफ्नो कार्यप्रति निरस हुनाले, नम्बर 3 मा जीवनको कठिनाई तथा जटिलता झेल्न नसक्नाले, नम्बर 4 मा डरका कारण, नम्बर 5 स्नायु प्रणालीको कमजोरीको कारण पनि, नम्बर 6 मनोबल कमजोर हुनाले, नम्बर 7 कायर भावना वा स्वभाव हुनाले, नम्बर 8 अशक्त शरीर तथा मानसिक कष्ट हुनाले, नम्बर 9 गम्भीर दुर्घटना तथा बलात्कारको शिकार हुनाले गर्दा। यी कारणहरूले गर्दा मृत्यु अँगाल्न खोज्नु स्वाभाविक हो। जो मानिसको आत्महत्या गर्ने प्रवृत्ति रहेको छ उसलाई एकान्तमा बस्न दिनु हुँदैन। प्रेम, इज्जत तथा सम्मान दिनुपर्दछ। आफ्नो बच्चालाई आत्महत्या विरुद्ध जनचेतना दिलाउनु पर्दछ। आत्महत्याको सोच हटाएर उसको सोचमा परिवर्तन ल्याइदिनु पर्दछ, अर्थात् काउन्सिलिङ गर्नु पर्दछ।